चुनौती भनेको बालविवाहको छ। त्यो सँगसँगै जोडिएका कुराहरू, थोरै पोषणका कुराहरू नै आउन सक्छ, तिनीहरूलाई हामीले सहजै गर्न सक्छौँ। त्यसपछि चाहिँ सुर्ती चुरोटका कुराहरू पनि अवेरनेसका कार्यक्रमहरू गर्ने गरिरहँदा हामी सबैभन्दा बढी अप्ठ्यारोमा एउटा ठाउँमा छौँ, त्यो बालविवाहको कुरो छ। त्यो हजुरहरूले पनि महसुस गर्नुभएको छ, हामीले नै गरेका छौँ। तर त्यो बालविवाहलाई रोक्न नसक्ने हो भने हामी कहिल्यै पनि अगाडि बढ्न चाहिँ सक्दैनौँ। त्यस कारणले गर्दा अरू क्षेत्रमा त लाग्नै पर्यो। बालविवाह न्यूनीकरण अथवा बालविवाहलाई ठ्याक्कै बन्द गर्नको लागि सचेतनाका कार्यक्रमहरू चाहिँ हामीले घर घरबाटै चाहिँ नै चलाउनु पर्ने हुन्छ। किनभने अब एउटा महिलाको बाल बच्चा अवस्थामै अथवा पुरुषको पनि सानै उमेरमा विवाह भयो भने उसले राज्यबाट पाउने सुविधाहरू त पाउँदैन। अर्को कुरो स्वास्थ्यको दृष्टिकोणले पनि छोटो समयमा नै उसका अङ्ग प्रत्यङ्गहरूको विकास नहुँदै बालबच्चाहरू जन्मिने प्रकृतिका कुराहरू पनि हुन सक्छन्। त्यतापट्टि पनि हामीले सचेत गराउनु पर्ने हुन्छ र पोषणको कुराहरू न्यून पोषणमा जाने हुन्छ। र जब कुपोषित आमाले बच्चा जन्माउँछ, बच्चा कम तौलको जन्मिन्छ, कुपोषितै बच्चा जन्मिन्छ, त्यो पनि बिस्तारै कुपोषितै हुँदै माथि जाने हो। त्यो बिचमा चाहिँ धेरै राज्यको लगानी पर्छ। धेरै लगानी गर्दा पनि कतिपय अवस्थामा हामीले सुधार गर्न सकिन्न, अस्पतालै भर्ना गर्नुपर्ने पनि स्थिति हुन्छ। त्यस कारणले गर्दा हामीलाई यी सूचकहरू 51वटा सूचकहरूमा धेरै सूचकहरू कति चाहिँ नै हाम्रो अग्रजहरूले काम गरिसक्नु भएको छ। अग्रजहरूले हामीभन्दा अगाडि यो अभियानमा लाग्नुभन्दा अगाडि नै समाज विकासमा जो जो हुनुहुन्थ्यो उहाँहरूको पनि योगदान छ। र अहिलेको अवस्थामा हामीहरू अभियानमा छौँ र यो अभियानमा अन्तिम अन्तिममा चुनौतीहरू अलि बढी टड्कारो रूपमा छन्। हामीले ओडिएफ घोषणा गर्दाखेरि यो खुला दिशामुक्त चाहिने गाविस, त्यति बेला दाउन्नेदेवी गाविस थियो, गाविस घोषणा गर्ने बेला 95% हामीलाई केही गाह्रो भएन। सबले घर घरमा चर्पी टोयलेट बनाउनु भयो। बचेको 5% हामीलाई धेरै गाह्रो भएको हो। गाविसले त्यति बेला पैसा दिएर, रिङ किनिदिएर लगेर, कसैलाई प्यान किनिदिएर, कसैलाई रिङ किनिदिएर त्यो अवस्थाबाट हामीले घोषणा गर्न सफल भएकरण गरिरहेको छ। अनि शिक्षाका पोषणका कुराहरू छन्, विद्यालय पनि यो वडामा धेरै नै छन्। तुलनात्मक रूपमा 15को तुलनामा यहाँ विद्यालय पनि धेरै छन्, शैक्षिक व्यक्तित्वहरू धेरै नै भइसक्नु भएको छ। हाम्रो पालामा बङ्गाबस्ती मात्रै स्कुल थियो, कुञ्जनपुर स्कुल थियो, अरू विद्यालय थिएन। अब अहिले चाहिँ नि यहाँको सवालमा बोर्डिङहरू पनि भइसकेका छन्। त्यस कारणले गर्दा हामीलाई चुनौती भनेको बालविवाहको छ। त्यो सँगसँगै जोडिएका कुराहरू, थोरै पोषणका कुराहरू नै आउन सक्छ, तिनीहरूलाई हामीले सहजै गर्न सक्छौँ। र यति नै भन्दै अब हजुरहरूको।